आज चाहिँ जनै पूर्णिमा, हामी चाहिँ यहाँ मन्दिर गइरहेछौँ। यहाँ हाम्रो नजिकै एउटा मन्दिर रहेको छ, त्यही भएर हामी जनै, उहाँले चाहिँ जनै फेर्नलाई, हामी चाहिँ रक्षा धागो बाँध्नलाई मन्दिर गइरहेका छौँ। यहाँ नजिकै मन्दिर छ र एकदम धेरै भिडभाड हुने गर्छ। अहिले त ढिला भइसक्यो। अब यहाँ हामी सबैजना नुहाउन, लुगा धुन अनि बच्चा बच्चीलाई उठाएर रेडी गर्न टाइम लाग्यो, त्यही भएर ढिला भयो। अब हामी मन्दिर जाँदैछौँ। यहाँ चाहिँ मन्दिर, यो मन्दिरको नाम चाहिँ विष्णुदेवी मन्दिर हो।
पछाडि
यहाँ एकदम धेरै आजको दिनमा भिडभाड हुने गर्छ।
यहाँ होइन, यहाँ ऊ हुँदैन भने यहाँ हेर यी।
घाम लागिसकेको छ, हामी ढिला आयौँ। अघि त एकदम धेरै भिड थियो होला। यो चाहिँ यहाँ चाहिँ पानीको सुविधा छ।
यसले मुख धुनु पायो भने
यहाँ चाहिँ मेला लागेको छ बिहान बिहान। यहाँ चाहिँ यस्तै हुन्छ, तरकारीहरू, नासपातीहरू, काँक्राहरू फर्पिङदेखि आएर राख्नुहुन्छ। आज त झन् जनै पूर्णिमा, यहाँ भिडभाड हुने नै भयो, त्यही भएर पनि
गोजे बाबा घुम्ने है।
हामी चाहिँ यहाँ पिपलको बोटमा पानी चढाउँदैछौँ। अब आउनुभयो दिदी? रक्षाबन्धन जनै पूर्णिमा, यहाँ नानीहरू पिपलको बोटमा पानी चढाएर घुम्दैछन्। विष्णुदेवी मन्दिर हो। निन्दा खोइ दिनु, म चढाउँछु। यो छ नि अहिले फोटोसोटो केही होइन है, फोटो खिच, तपाईँको मोबाइल भयो फोटो खिच्ने, नत्र पर्दैन फोटो खिच्न। यो भिडियो है यहाँबाट होइन, यसरी गर यहाँ, फेरि अन्त नथिच, बिचमा थिच्यो भने जान्छ।
कहाँ फाल्ने? बिचमा?
यो पज हो है।
ए यसमा थिच्नु पऱ्यो नि, यसरी समात्ने हो।
अन्त थिच्दै नथिच्नु है, अन्त थिच्यो भने बर्बाद हुन्छ फेरि। यसरी समाते नि हुन्छ, यसरी एउटा हातले पनि समाउन नि मिल्छ। यसरी यता क्यामेरा छोपिनु भएन, यहाँ खिच्ने, यहाँ बिचमा झुकेर नथिच्ने, अनि पज गर्नु पऱ्यो नि यहीँ।
ल ल ल
अनि मेरो अहिले नगर्नु है, अहिले नगर्नु, यो घुम्न थाल्छ। अनि धेरै बेर गर्दै नगर्ने है, 1-2 मिनट मात्र भयो हुन्छ।
ल ल जाऊ, ल जाऊ न, जाऊ। जाऊ, यता आऊ छोरो, यता यहाँ। Come here. मामु पानी दिनु जानुभयो, पानी हाल्नुहुन्छ मामुले नि। ऊ मामुले पनि पानी हाल्दै हुनुहुन्छ, हेर त। कसको मामुले होला? कसको मामुले होला? हो, एङ्ग्री बर्ड हो त त्यो, एङ्ग्री बर्ड होइन नि त्यो। हस् हस् हस्।
अब यहाँ हामी जनै फेर्छौँ र रक्षा धागो बाँध्छौँ। पिपलको बोटमा पानी पनि चढाइयो। अब यहाँभित्र दर्शन गर्ने अनि जाने।
हे भगवान, रक्षा गर प्रभु, परमेश्वर रक्षा गर प्रभु।
रेवाहरू। यो चाहिँ किर्तिपुरमा रहेको विष्णुदेवी मन्दिर हो। यहाँ चाहिँ प्राय हरेक दिन भिडभाडै हुने गर्छ। आज चाहिँ अलिक ढिला भयो, त्यही भएर अझ कम भइसकेको छ। अहिले त 7:45 भइसक्यो। बिहान अझ धेरै भिडभाड थियो।
माग्छन्। टिका बाहिर लाउँछन् होला, त्यति बेला गरौँला, अहिले यहाँ भिड छ है। ल प्रभु परमेश्वर रक्षा गर, तिम्रो शरणमा आयौँ हामी, प्रभु रक्षा गर। ल टिका टिका लाउनु।
हजुर हजुर। अब चाहिँ यहाँ जनै फेर्ने र रक्षा धागो बाँध्ने काम हुँदैछ हाम्रो।
होइन, हातमा बाँध्ने कि जनै लाउने भन्नु खोजेको
यो चाहिँ किर्तिपुर पाङ्गामा रहेको विष्णुदेवी मन्दिर हो।
क्षमा चल महाचल स्वस्ति कान्तम देवो। यो जनै पुण्य दिनदिनै आइदिए हुन्थ्यो भन्थ्यो अरे एउटा बाजे।
ल फेरि अब यस्ता सोच्नु हो नि, यस्ता सोचेपछि
दिनै आउँदा कहाँ दान गर्छ र मान्छेले? त्यता हेर नानी,
दिनदिनै जनै पूर्णिमा, दिनदिनै दसैँ, दिनदिनै तिहार बाल छ के हो?
तपाईँलाई दिनै आउँदा दान गर्छ यहाँ।
टिकी लगा बाबा।
अब त्यसलाई चुडाहरू सफा ठाउँमा मात्रै दान आउँछ। हेन बन्धु बलि राजा दानमिन्द्रो महाभरतेन त्वां प्रतिविद्नामि रक्षमा चल महाचल स्वस्ति कान्तम देवो सविदिशाय दाम्पत्य सुखमय मन्त्राल सपना प्रसाद रथा सचुडा दिन चतुर्मे वामो सबक्तानं दान सुखम पवित्र दानं दाम्पत्य सुखमय सदा सदा सुखी जीवनस्य धनधान्य दानं देवसं दिव्याय अन्तकालं दिव्याय विद्यादानं धनधान्य सदा सदा सुखी जीवनस्य तेन बन्धु बलि राजा दानमिन्द्रो महाबलतेन त्वां प्रतिविद्नामि रक्षमा चल महाचल स्वस्ति कान्तं दानं सुसिद्धं पवित्र दानं स्वस्ति कालं देवो सविष्टाय सदा सविदिशाय।
उहाँ चाहिँ बसेको छ, झ्याक्क झ्याक्क बसेको छ। थाहा छ, अब वहीँ जानु।
हामीले चाहिँ टिका लगाइसक्यौँ।
राजा दानमिन्द्रो महाबलतेन।
हजुरलाई पनि सुहाएको छ सानो? ल हिँडिस्यो आइस्यो। छोरीलाई चाहिँ सुहाएर यहाँ चाहिँ सार्वजनिक शौचालय पनि रहेको छ, त्यही भएर मन्दिर आउनेहरूलाई चाहिँ अप्ठ्यारो हुँदैन। अब चाहिँ हाम्रो काम सकिएको छ। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
ल
अब यहाँबाट हामी अब होस् समोसामा के हामी यहाँबाट अब घर जान्छौँ र आज माइती जाने प्रोग्राम छ नुवाकोट, सबैजनालाई भेटघाटको लागि।
घर पुगिन्छ।